यो मेरो धिरुभाइ जापानमा आएको लगभग लगभग 3 वर्ष भइसक्यो। उसले चाहिँ नि मलाई अब मलाई जापान बस्नु छैन दाइ, मलाई इडिबी भरिदिनुहोस्, अनि त्यसको लागि दाइ मलाई इडिबीको लागि डिजिटल आइडी फोटो कसरी बनाइन्छ यसको बारेमा भनिदिनु पऱ्यो भन्न थाल्यो होइन। अनि त्यसपछि मलाई दिमागमा आइहाल्यो, अनि यो भाइ मात्र होइन अरू धेरैजना नेपालीहरू छन् जसले इडिबी भर्न चाहिरहेको छन् होला, अनि थाहा छैन होला डिजिटल आइडी कसरी बनाउने भनेर होइन। त्यो भएको कारणले गर्दा मैले यो भिडियो बनाउन गइरहेको छु। अनि त्यसको लागि तपाईँले होइन यसरी क्यामेरा एपमा गएर चाहिँ मोबाइलमा जानुहोस् होइन, मोबाइलमा गएर क्यामेरा एपबाट यसरी खिच्नुहोस् है। क्या हो त्योभन्दा पहिला सुरुमा होइन गएर सेटिङमा जानुहोस् होइन, सेटिङमा गएर क्यामेरामा जानुहोस्, क्यामेरामा गएर ग्रिड अन गर्नुहोस् है त। ग्रिड अन गऱ्यो भने चाहिँ नि बक्सहरू देखाउँछ, अनि त्यहाँदेखि सेन्टरमा आउनु मिल्छ है त। यसरी सेन्टरमा राखेर फोटो एउटा सर्ट ख्याच्याक गरेर सर्ट खिचिदिनुहोस्। खिचिसकेपछि होइन यो भाइ फेरि एकदम ह्यान्डसम के, मलाई एकदम मनपर्ने मेरो बेस्ट भाइ होइन, धिरु भाइ भन्छ होइन, धिरु भाइ भनेपछि नम्बर 1 हो कि। अनि यसरी गएपछि त्यो फोटोलाई चाहिँ क्रप गर्नुहोस् है त। क्रप एकदम यो बिचतिर पार्नुहोस् है त सकोसभर, अनि कुमहरू आउने होस् ताकि अहिले चाहिँ सजिलो हुन्छ नि। क्रप गरिसकेपछि तपाईँले यो एडोबी एक्सप्रेस एप चाहिँ डाउनलोड गर्नुहोस् है। एडोबी एक्सप्रेस चाहिँ एकदम राम्रो एप हो होइन। यस धेरै धेरै ठुल्ठुलो सफ्टवेयरहरू बनाउँछ होइन, जस्तै अब तपाईँले थाहा भइराखेको एडोबी फोटोसपहरू, त्यसपछि लाइटरुम, अनि त्यसपछि एडोबी प्रिमियर, यस्तो एप्सहरू सफ्टवेयरहरू बनाउने कम्पनी होइन। त्यो भएर एकदम राम्रो लिजिट एप हो, सबैलाई रिकमेन्ड गर्ने एप होइन। यो एप डाउनलोड गरेर अनि त्यसपछि आइडी बनाउनुहोस् है। आइडी बनाउँदा तपाईँले एप्पल आइडी तथा अथवा यो जिमेलहरूबाट चाहिँ नि डाइरेक्ट बनाउन सक्नुहुन्छ है त। डाइरेक्ट बनाएपछि सुरुमा भेरिफाइड गर्नुपर्ने हुन्छ होइन। भेरिफाइड गरेपछि यहाँ प्लसमा आइकनमा ट्याप गर्नुहोस्, अनि त्यसपछि कस्टम साइजमा ट्याप गर्नुहोस् है त। एकदम मोस्ट इम्पोर्टेन्ट है, 600 पिक्सल बाई 600 पिक्सलमा बनाउनुहोस् है त। अर्कोबाट पनि गर्न मिल्छ होइन, यसको मिलिमिटरमा 51 बाई 51 छ होइन। तर त्यसबाट बनाउँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लास्टमा 600 बाई 601 भएको थियो कि होइन। त्यो भएर पछि यो इडिबी भन्ने बेलामा अपलोड नहुन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो गरिदिएको सबसे बेस्ट है, 600 पिक्सल बाई 600 होइन। यो गरेर create a new file tap गरिदिनुहोस् अनि आइहाल्छ। अनि तपाईँले यहाँ प्लस आइकन ट्याप गरेर अघि क्रप गरेको फोटो चाहिँ खिचेर सर्ट गरेको फोटो चाहिँ यसमा सेलेक्ट गरेर ओपन गर्ने है त। अनि यो ठ्याक्कै यो फ्रेमभित्र पार्ने गरेर राखेर अनि त्यसपछि यसलाई रिमुभ ब्याकग्राउन्ड गर्न सकिन्छ होइन, ताकि सबै क्लियर हटेर जान्छ होइन। हाइलाइट चाहिँ अलि चाहिँ कम गरिदिनुहोस् ताकि यो मेरो भाइको यो निधारहरू टल्केको छैन त्यो चाहिँ अलिक घट्न सकेको होस् होइन। अनि यस फोटो चाहिँ एकदम एक्ज्याक्टली त छैन है साथीहरू होइन, के भन्छ अनि यो।